हुन्छ, हामी आउनुहोस्, हामी आज परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। यो समय हामी हेर्नुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। सबै एकसाथ मिलेर आमेन म गर्नेछु। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद चढाउँछु। यो समय तपाईँको नामलाई धन्यवाद भन्दछौँ। तपाईँ परमधाममा राज्य गर्नुहुने परमप्रभु, तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार चढाउँदछौँ। मेरा परमेश्वर प्रभु येशू, जसमाथि म आशा र भरोसा राख्दछु, जसले मेरो उद्धारक हुनुहुन्छ, मेरो शक्ति सामर्थ्य तपाईँमा छ। प्रभु धन्यवाद दिन्छौँ आजको तपाईँको मण्डलीको निम्ति, तपाईँको जनहरूको निम्ति तपाईँले जुन वचन दिनुभएको छ प्रभु, त्यो वचन बोल्न म योग्यको थिइनँ, तर तपाईँ परमेश्वरको अनुग्रह र कृपा ममाथि राख्नु भएको कारण त्यो वचनलाई बोल्न प्रभु तपाईँ परमप्रभुले नै सबै कुरामाथि सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। ओ पवित्र आत्माले मत्ती 6 रोमीहरूको 26 पद अनुसार सहायता गर्नुहोस्। अनि म होइन, तपाईँ स्वयं भइकन बोल्नुहोस्। लुका 12:12 पद अनुसार, यिर्मिया 33:3 पद अनुसार मैले नजानेका गहिरा र गुप्त रहस्यका कुराहरू तपाईँले खोलिदिनुहोस् भनी म प्रार्थना गर्दछु। पिता धन्यवाद चढाउँछौँ। यो वचन सुन्ने सुनाउने दुवैतर्फ तपाईँले आशिष दिनुहोस्, तपाईँको महिमा भएको होस् भनी म प्रार्थना गर्दछु। अनि वचन सुन्न नदिने ती आलस्यका आत्माहरू, दुष्ट र अन्धकारका शक्तिहरूका बाधा अवरोधहरू सबै येशू ख्रीष्टको नाममा यसै गरी इन्कार गर्दछु। येशूको नाममा दूर गर्दछु। याकूब 4:7 पद अनुसार, मत्ती 4:10 पद अनुसार, रोमी 16:20, लुका 10:19, भजन 91:3, 7, 10, 11, 13 पद अनुसार, यशैया 27:1 पद, यशैया 54:17 पद अनुसार, जकरिया 2:5 पद अनुसार, यिर्मिया 23:29 पद, भजन सङ्ग्रह 91:13 पद अनुसार सबै तँलाई पैताला मुनि कुल्चिएका छौँ। तिम्रो कुनै अधिकार छैन। येशूको नाममा तैँले हारेको छस्। आज प्रभु धन्यवाद चढाउँछौँ। ओ रिबा राखाला राबा किरी बिरी किरी बरा फरा वखला राबा खनाबा कि। प्रभु धन्यवाद, धन्यवाद येशू, धन्यवाद चढाउँछौँ। र आज जुन वचन बोलिन्छ तपाईँको महिमा भएको होस्। पिता धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आजको वचनलाई हामी हेर्नेछौँ। प्रेरितको पुस्तकबाट, नयाँ करार प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ 12 अध्यायलाई 1 देखि यही तलसम्म 12 पदसम्म। हामी सबैले प्रेरितको पुस्तकलाई पल्टाउँ। हुन्छ, एकले अर्कालाई सहायता गर्नुहोस्। कोही छिमेकीले पाठ पल्टाउन सक्नु भएको छैन भने प्रेरितको पुस्तक 12 अध्यायको 1 देखि 12 पदसम्म हामी पढ्नेछौँ। यहाँ चाहिँ एउटा घटना घटेको छ, यसको विषयमा हामी पाठ गर्नेछौँ यो वचनलाई। र हामी आजको वचनको विषय छ प्रार्थनामा शक्ति छ। आमेन।
आमेन।
पाइसक्नुभयो सबैले? हुन्छ, हामीलाई यसलाई एकसाथ हामी पाठ गर्नेछौँ है त सँगसँगै। तपाईँहरूले छिटो पढ्नुहुन्छ होला, मैले ढिलो पढ्छु है। यहाँ यसरी लेखिएको छ, यहाँ विषय छ पत्रुस झ्यालखानामा भन्ने, र यसलाई हामी पाठ गर्नेछौँ 1 देखि 12 पदसम्म है त सबैले। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरकर गरे। यो घटना अखबारी रोटीको चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनले पहरा गर्नलाई सिपाहीहरू 4 टोलीको जिम्मा लगाइदिए। 5 पद। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अगाडि उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काएर अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। तब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे। तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्के। एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। आमेन। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाई परमेश्वरलाई महिमा भएको होस्। हामी यहाँ घटना एउटा भएको, यसको शीर्षक पनि पत्रुसको झ्यालखानामा। अनि त्यो समयमा हामी यसबाट हामीले भर्खरै पाठ गऱ्यौँ प्रेरित 12 अध्यायको 1 देखि 12 पदसम्म। अनि यहाँ चाहिँ ठुलो घटना भएको छ, डरलाग्दो घटना। हेरोद राजाको पालामा मण्डलीलाई, मतलब क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई हेरोद राजाको पालामा सताएको कुरा। अनि यहाँनिर हामीले पाठ गर्दै जाँदा पत्रुसलाई पनि पक्रेर झेलखानामा हालेको कुरा पाउँछौँ। हामी 1 र 2 लाई हेऱ्यौँ भने मण्डलीलाई सताउनु मात्रै होइन, अत्याचार गर्नु मात्रै होइन, यूहन्नाका दाजु याकुबलाई तरवारले काटेर पनि मारे भनेको छ। 1 र 2 पदमा हेऱ्यौँ भने हामीले याकुबलाई तरवारले काटेर मारे। अनि हेरोद राजाको पालामा यो गरेको देखेर के भनेको छ, यहुदीहरू चाहिँ एकदमै खुसी भएको छ। अनि यो चाहिँ अचम्म लाग्दो कुरो, एकजना जो प्रभुको दास असल व्यक्तिलाई मारिदियो। मानिलियो आज एकजना ख्रीष्टको साक्षी हुने प्रभुको दास एउटा क्रिस्चियनलाई मारेको देखेर यहुदीहरू खुसी भएको कुरा एउटा 1 र 2 पदमा अचम्म लाग्दो कुरो चाहिँ। अनि आज यो दिनमा पनि हामी मानिलिउँ यस्तै घटनाहरू हुन सक्छ। आज भोजपुर जिल्लामा पनि कुनै एकजना क्रिस्चियन पास्टरलाई पक्रेर मार्यो अरे भनेको सुन्दाखेरि अन्य जातिहरू, यहाँका सारा मानिसहरू त्यसरी नै खुसी हुन्छन् होला।
किनभने प्रायः परमेश्वरलाई विश्वास गर्नेहरूलाई अन्य अरू जातिहरूले मन पराउँदैनन्। आमेन। अनि त्यो दिनमा पनि एकजना क्रिस्चियनलाई मार्यो अरे, एकजना येशूका चेलालाई मार्यो अरे भनेको सुनेर त्यहाँ के भएको रहेछ? यहुदी जातिहरू, त्यहाँका धेरै मानिसहरू खुसी भएर राजालाई स्वागत गरे होला। त्यसैले अब पत्रुसलाई पनि पक्रिनुपर्छ, यसले पनि यसको प्रचार गर्छ, यसलाई पनि जेलखानामा हाल्नुपर्छ, अनि यिनीहरूको पत्ता साफ हुन्छ भनेर उनीहरूले भित्र सोचेको थियो होला। भित्र मात्रै होइन, ठुला ठुला मानिसहरूले गठबन्धन पनि गरेका थियो होला। अहिले जसरी पार्टी फुटाउनलाई गठबन्धन गर्छन्, त्यसरी नै षड्यन्त्र एउटा क्रिस्चियनलाई पक्रेर, यसको येशूको चेलालाई पक्रेर यसको येशूको चाहिँ पत्ता साफ गरिदिनुपर्छ भन्ने कुरा उनीहरूले षड्यन्त्र गरेर फेरि पत्रुसलाई पक्रिएका छन्। अनि यहुदीहरू खुसी भएका छन् भनेका छन्। आज साँच्चै नै भोजपुर जिल्लामा पनि एउटा कुनै चर्चको एउटा पास्टरलाई पक्रेर लग्यो भने सबै अन्य जातिहरू खुसी हुनेछन् र यहाँको सिडिओलाई वाह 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 भनेर बधाई दिनेछन्। तर मण्डली एउटा व्यक्तिलाई पक्रेर लगेको यहाँ के भनेको छ? मण्डलीले जोरदार जोशका साथ प्रार्थना गरिरहेको कुरा हामी पाउँछौँ। अनि आज तपाईँ र म पनि एउटा कुनै पास्टरलाई पक्रेर लग्यो भनेको समाचार सुन्यो भने तपाईँ र मैले पनि मण्डलीमा एकसाथ भेला भएर त्यो पास्टरको निम्ति प्रार्थना गर्नुपर्ने कुरा यसरी गरिएको छ भन्ने कुरा यहाँ उदाहरण दिएको छ। यो परमेश्वरको वचन चाहिँ साँचो हो। अनि के आज तपाईँ र म पनि येशू ख्रीष्टमा विश्वास गरेका छौँ? अनि के आज प्रार्थनामा शक्ति छ? प्रार्थनाको मैले गरेको प्रार्थना सुनवाई हुन्छ भनेर आज कतिजना विश्वास गर्नुहुन्छ? आज येशूले धेरै ठाउँ भन्नुभयो, धेरैजनालाई निको हुनेहरूलाई भन्नुभयो, मैले प्रार्थना गरेर निको भयो भन्नुभयो, तिम्रो विश्वासले नै भन्नुभएको छ। आज हाम्रो विश्वासै सबैभन्दा ठुलो हो। आमेन। यसै कारण मण्डलीले जोरदार प्रार्थना गर्यो र त्यो प्रार्थना चाहिँ कहाँ पुग्यो? स्वर्गमा, परमेश्वरको अगाडि। परमेश्वरको अगाडि पत्रुसलाई जेलखानामा हालेर जे पनि गर्न सक्थ्यो, उसलाई याकुबलाई जस्तो काटेर मार्थ्यो होला, गोली हानेर पनि मार्ने थियो होला, उनीहरूको षड्यन्त्र भित्रभित्रै भइरहेको थियो होला। तर दुईटा साङ्लाले बाँधेर उसलाई सिपाहीहरूको बीचमा सुताइराखेको थियो। त्यो अवस्थामा पत्रुसले के गर्न सक्नुहुन्थ्यो र? उनले मनमा नै भित्रभित्रै प्रभुलाई धन्यवाद प्रशंसा दिइराख्नु भएको थियो होला, प्रार्थना गरिराख्नु भएको थियो होला। भोलि पत्रुसलाई त्यो जेलबाट निकालेर सार्वजनिक गर्ने कुरा थियो। हेरोद राजाले अरू मान्छेहरूको सामुन्ने अगाडि ल्याएर उभ्याएर उसलाई के दण्ड दिन्थ्यो थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो। र मण्डलीको सबै मिलेर जोरदार प्रार्थना गरेको सुनाइ भयो। त्यो प्रार्थना चाहिँ स्वर्गीयमा गयो। अनि स्वर्गीयबाट फेरि कहाँ गयो? स्वर्गीयबाट चाहिँ जेलखानामा गएको कुरा हामी पाउँछौँ। स्वर्गदूतलाई पौलले पठाउनु भयो त्यो ठाउँमा। अनि उसका साङ्लाहरू फुके र लुगा लगाऊ, खास्टो ओढ, मेरो पछि लाग भनेर स्वर्गदूतले पत्रुसलाई भन्दाखेरि ती सिपाहीहरू चाहिँ के गरिरहेको थियो होला? तिनीहरू पक्कै पनि पौलको ज्योति देखेर बेहोस भयो होला। मेरो कल्पना है। ऊ भाग्छ कि केही गर्छ कि भनेर उसलाई चाहिँ साङ्लाले हात खुट्टा बाँधेर अनि उसको बिचमा दुईपट्टि सिपाहीहरूको बिचमा सुताइएको थियो भनेर भनेको छ यहाँ। अनि आज तपाईँ र मलाई पनि ती कष्टहरू पीडाहरू आउँदैनन् भन्न सकिँदैन, हाम्रो जीवनमा पनि आउन सक्छ। तर हामी जब क्रिस्चियन बनिसकेपछि हाम्रो हतियार भनेको प्रार्थना नै हो। आमेन।
आमेन।
यहाँ जोरदार साथ प्रार्थना गरिएको छ मण्डलीमा एकजना व्यक्ति पत्रुसको लागि। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरमा स्वर्गीयमा गएको कुरा हामी पाउँछौँ। यो वचनबाट स्वर्गीयबाट चाहिँ परमेश्वरले स्वर्गदूतलाई आदेश दिएर जेलखानाबाट पत्रुसलाई त्यो सिपाहीहरूको आँखा छलेर, त्यो साँक्लाहरू छिनाएर आज पत्रुसलाई फेरि जेलखानाबाट राति निकालेको कुरा हामी पाउँछौँ। त्यहाँबाट जब पत्रुसले भन्दैछ स्वर्गदूतले गरेका काम त म दर्शन देख्दैछु भनेर, जब उसलाई गल्लीमा ल्याएर स्वर्गदूतले छोडेर जान्छ तब उसको होस खुल्छ अनि यो कुरा त साँच्चै हो रहेछ, मलाई हेरोद राजाको जेलबाट मलाई प्रभुले स्वर्गदूत पठाएर मलाई छुटकारा दिनुभयो भनेर ऊ रमाउँदै आफन्तकोमा घरमा खोज्दै गएको कुरा पाउँछ। हामी 12 पदलाई फेरि हामी पाठ गर्नेछौँ। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए र त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। आमेन। अनि मरियमको घरमा पनि त्यहाँ भएका विश्वासीहरू भेला भएर पत्रुसको निम्ति प्रार्थना गरिरहेका थिए, धेरैजना जम्मा भएर। अनि यो प्रार्थना, हाम्रो प्रार्थना सुन्नाइ हुँदैन जस्तो तपाईँलाई लागेको होला। म त प्रार्थना गर्न पनि जान्दिनँ, एक दुई शब्द मात्रै गर्छु। तर प्रिय त्यो नसम्झनुहोस्, परमेश्वरले तपाईँले दुई शब्द गरेको प्रार्थना पनि सुन्नुहुन्छ। आमेन। होला तपाईँलाई लागिरहेको होला, कति अगुवाहरू जस्तो, पास्टरहरू जस्तो म प्रार्थना गर्न आउँदैन, मलाई ठुल्ठुला अगमवक्ताहरू जस्तो प्रार्थना गर्न आउँदैन, ठुल्ठुला प्रभुको दासहरू जस्तो प्रार्थना गर्न आउँदैन। तर तपाईँले गरेको दुईटै शब्द पनि परमेश्वरमा जाहेर हुन्छ। म विश्वास गर्दछु। हामीले जानेर या नजानेर दुई शब्द मात्रै प्रभुलाई धन्यवाद दिएको, प्रार्थना गरेको, यो चाहिँ निश्चय नै प्रभुको अगाडि सुनवाई हुनेछ। म विश्वास गर्दछु। तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ? तपाईँलाई त्यस्तो लागेको होला म प्रार्थना गर्न जान्दिनँ, तर हामीले जब प्रभुको नाममा प्रार्थना गर्छौँ त्यो प्रभुको अगाडि सुनवाई हुन्छ एक दिन। तत्कालीन नहोला, तपाईँको दुःख कष्ट पीडामा परेको बेला तपाईँलाई त्यस्तो अनुभव नहोला, तर जुन प्रार्थना गर्छौँ, जुन ठाउँको निम्ति गर्छौँ, जुन व्यक्तिको निम्ति गर्छौँ, त्यो निश्चय नै त्यो काम हुनेछ। किनभने यशायाह 55 अध्यायको 10 र 11 पद हामी पढ्यौँ भने त्यहाँ प्रभुको वचनले काम गरेको कुरा हामी पाउँछौँ। कसरी निकालेर पढिदिन सक्नुहुन्छ? यशायाह 55 अध्यायको 10 र 11।
जसरी पृथ्वी र हिउँ आकाशबाट झर्छ, त्यस्तैतिर फर्केर जाँदैन, तर जमिनलाई बिजुवाएका बालीले उमार्छ र फल्नेलाई बिउ र खानेलाई अन्न दिन्छ। यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउनेछु त्यसमा त्यो सफल हुनेछ।
आमेन। परमेश्वरको मुखबाट निस्केको वचन, बाइबलमा भएको वचन एउटा एउटा शब्द पनि पुरा नभइकन यो पृथ्वीमा अन्त्य हुने छैन। अनि जसरी परमेश्वरको वचन जुन कामको निम्ति प्रयोग गरिन्छ, पठाउनुहुन्छ, त्यो काम पुरा नगरी त्यो व्यर्थैमा फर्किने छैन। आमेन। अनि तपाईँले मैले गरेको प्रार्थना पनि त्यो वचन अनुसार हामी प्रार्थना गऱ्यौँ भने हाम्रो प्रार्थना पनि व्यर्थैमा हुने छैन। हामी एउटा गाउँको लागि प्रार्थना गऱ्यौँ भने त्यो गाउँमा निश्चय नै तत्कालीन नहोला, तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष प्रभुको समयमा त्यो गाउँमा एक दिन विश्वासी नभएको गाउँमा पनि विश्वासी हुन सक्छ। हामी त्यो गाउँको निम्ति गऱ्यौँ भने, कुनै व्यक्तिको नाम लिएर गऱ्यौँ भने त्यो व्यक्ति पनि निश्चय नै एक दिन परिवर्तन हुनेछ। आमेन। अनि तपाईँलाई मेरो समस्या पनि त्यस्तै पत्रुसको जस्तै हामी पनि एकदम अप्ठ्यारो बाटो हिँडेका छौँ होला। कति समस्या होला, कसैलाई यता यता अलिकति दायाँ गर्दा पनि दुख्ने, यसो गर्दा पनि दुख्ने, अगाडि जाँदा पनि दुख्ने, पछाडि सर्दा पनि दुख्ने, त्यस्तो कठिन परिस्थितिमा हामी परेका होलाौँ। तर पनि निरन्तर हामी प्रार्थना गरिरह्यौँ भने, निरन्तर प्रार्थनामा लागिरह्यौँ भने हाम्रो प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। हामीलाई एक दिन निश्चय नै छुटकारा दिनुहुन्छ। हाम्रो सबै समस्याबाट उम्कने बाटो दिनुहुन्छ अनि त्यो समस्याबाट पनि छुटकारा दिनुहुन्छ। आमेन। र आज साँच्चै नै हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि सुनवाई हुन्छ। हाम्रो प्रार्थनामा शक्ति छ, हाम्रो विश्वासमा परमेश्वरले त्यो शक्ति दिनुहुन्छ भनेर आजको वचनबाट तपाईँहरूको बिचमा मैले यो वचन खण्डबाट तपाईँलाई उत्साह दिइरहेको छु। साँच्चै नै हामी वचनहरूलाई हेर्दछौँ अनि जब हामीले यो घटनालाई पायौँ, हामीसँग पनि यस्तो घटनाहरू नहुन सक्ला भन्दैन, तर हामीसँग पनि आउन सक्छ, हाम्रो समयमा पनि हुन सक्छ यो घटनाहरू। तर हामीले यहाँ के पाउँछौँ भने निरन्तर हामी प्रार्थनामै लागिराख्नुपर्छ, निरन्तर हामीले प्रार्थनालाई विश्वास गर्नुपर्छ। अनि त्यसै कारणले आज मण्डलीमा पास्टर अगुवाहरूले कतिचोटि तपाईँहरूलाई मण्डलीमा आउनुहोस्, प्रार्थना गरौँ, उपवास बसौँ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ भनेर निरन्तर तपाईँहरूलाई विश्वासीहरूलाई बोलाउनु पर्ने कारण पनि त्यही हो। यो चाहिँ के भएको छ, मण्डलीले गरेको प्रार्थना, तर यो व्यक्तिगत प्रार्थना होइन, यो चाहिँ सामूहिक प्रार्थना हो। सामूहिक प्रार्थना सुनवाई भएको छ र व्यक्तिगत प्रार्थना पनि सुनवाई हुन्छ। किनभने म एउटा खण्ड तपाईँहरूलाई पढेर म सुनाउँछु। याकुब 5 अध्यायको 17 पद। यहाँ यसरी लेखिएको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। आमेन। सामूहिक प्रार्थना पनि सुनवाई हुन्छ भनेर होइन, तर हाम्रो व्यक्तिगत प्रार्थना पनि सुनवाई हुन्छ। आमेन। एलियाले गरेको प्रार्थना त्यो देशमा प्रभुको विरुद्धमा मानिसहरू धेरै पाप गरिरहेका थिए होला। एलियाले किन यस्तो प्रार्थना गर्नुभयो होला भनेर हामी सोच्न सक्छौँ। के भइरहेको थियो होला त्यो देशमा? त्यो देशका मानिसहरू चाहिँ सबै परमेश्वरका मानिसहरूको विरुद्धमा लागिरहेको थियो। एलियालाई पनि खेदेर मार्नु भनेर खेदेका थिए। तर एलियाले परमप्रभुलाई के भन्नुभयो? प्रार्थना गर्नुभयो। 3 वर्ष 3.5 वर्षसम्म प्रभु यो पृथ्वीमा मानिसहरू धेरै छाडा भए, धेरै पापी भए, यी मानिसहरूलाई चेतावनीको रूपमा दिनुहोस्, यो पृथ्वीमा पानी नपारिदिनुहोस् भनेर एलियाले प्रार्थना गरे। यो खण्डबाट हामी त्यही पाउँछौँ। एलियाले गरेको प्रार्थना प्रभुले सुन्नुभयो र 3 वर्ष 6 महिना पृथ्वीमा पानी परेन। अनि एलियाको बारेमा धेरै छ त्यो ठाउँमा, म त्यतातिर जान्न, तर एलियाले गरेको प्रार्थनाको सुनवाई परमेश्वरले सुन्नुभयो भन्ने कुरा तपाईँहरूलाई पुष्टि गराउँदछु। 3.5 वर्षसम्म पृथ्वीमा पानी नपरेकोले त्यहाँका मानिसहरू एकदमै व्याकुल भए, खानेकुरा नपाएर अनिकाल देशमा लागेर मर्ने अवस्थामा धेरै मानिसहरू मरे। त्यसै कारणले गर्दा एलियालाई यसैले गर्दा पानी नपरेको हो भनेर बाल देवता मान्ने अरू धर्मशास्त्र मान्नेहरूले यसलाई मार्नुपर्छ भनेर खेदेका थिए। पछिबाट फेरि एलियासँग भेट भएर एलियाले एउटा शर्त राखेका छन् उनीहरूसँग, हे बालका देवता मान्ने पुजारी हो, तिमीहरूले मलाई किन मार्न खोज्छौ? बरु आऊ एकै ठाउँ बसौँ। तिमीहरूको देवता र तिमीहरूले मानेको देवता र मैले मानेको परमेश्वर जाँचेर हेरौँ। अनि त्यहाँ हामी पाउँदछौँ एलियाले तिनीहरूलाई, ल तिमीहरूको देवतालाई पुकारेर तिमीहरूको देवताले पानी पारिदियो भने ठिकै छ,
मैले पुकारेको परमेश्वरले पानी दिनुभयो भने भनेर एउटा बलि।
त्यहाँ धेरै 400 भन्दा धेरै बालका अगमवक्ताहरू भनेका छन्। एलिया चाहिँ एक्लै छन्, परमेश्वरको जन चाहिँ एक्लै हुनुहुन्छ। तर त्यहाँ तिनीहरूलाई एउटा साँडे दिएको थियो, अनि तिमीहरूको देवतालाई बलि चढाऊ, यो बलिलाई चाहिँ आगो लाउन पाउँदैनौ। जुन देवताले स्वर्गबाट आगो झारेर यो बलिलाई भस्म पार्छ त्यसैको परमेश्वर ठुलो हो भनेर एलियाले तिनीहरूलाई बाजी गरेका थिए। बिहानदेखि 12-1 बजेसम्म बालका देवताको वेदी बनाएर एउटा साँडेलाई काटेर आगो लाएर वरिपरि उनीहरू घुमे, बरबराए, तर स्वर्गबाट आगो झरेर त्यसलाई भस्म पारेन। एलियाले भनेको झन् आगो लाउन पाउँदैनौ। जब उनीहरू साँझ पर्न लाग्यो अनि एलियाले भने, अब तिमीहरूको बालको देवता साँचो हो कि होइन तर मलाई थाहा छैन, तर तिमीहरूको यो बलिलाई भस्म पारेन, अब मेरो पालो हो, तिमीहरू हेर भन्नुभएको छ। एलियाले 12वटा ढुङ्गा राखेर 12 कुललाई पुकारेर एउटा वेदी बनाएर एउटा साँडे मारेर त्यहाँ माथि राखेर अनि यो पानी खन्यायो, सक्दो पानी खन्यायो भनेर त्यहाँ 7 गाग्री पानी खन्याउन लगाएको छ। त्यस पछाडि एलियाले प्रार्थना गरे र प्रभुले स्वर्गबाट आगो झारेर ती 400 बालका देवता मान्ने 400 अगमवक्ताहरूको अगाडि एउटै एलियाले जितेको कुरा हामी पाउँछौँ। त्यहाँनिर एलियाले प्रार्थना गर्दा स्वर्गबाट परमेश्वरले आगो पठाएर त्यो बलिलाई भस्म पारिदिनु भयो तिनीहरूकै सामुन्ने। त्यसै कारण एलियाले भने ती मानिसहरूलाई, यी झुटा देवता मान्नेहरूलाई पक्रेर मार भनेर त्यहाँ धेरै अगमवक्ताहरूलाई नाश गरेका छन् त्यही दिन। आमेन। हामी त्यतातिर जाँदैनौँ, तर एलियाको प्रार्थना कसरी सुनवाई भयो भन्ने कुरातिर छौँ। र हामी सामूहिक प्रार्थना, यो मण्डलीमा धेरैजना भएर गरेको प्रार्थना र सुनवाई हुने रहेछ, तर मैले एक्लै गरेको एउटा कोठामा गरेको प्रार्थना चाहिँ सुनवाई हुँदैन होला भनेर तपाईँले प्रिय मण्डली परिवार फिक्री नगर्नुहोस्। कतिलाई त्यस्तो लागेको छ भने तपाईँलाई आजैबाट प्रभुले त्यो तपाईँको अविश्वासलाई विश्वास गराउनुहुन्छ पवित्र आत्माले।
आमेन।
हामी 400 अगमवक्ताहरूको बीचमा एलिया एकजना मात्रै थिए र एलियाले परमप्रभुलाई पुकारेर त्यसबाट त्यो बलि चढाइसकेपछि एलियाले त्यही दिन पुकार गरे र त्यही 2 घण्टा पछाडि नै पृथ्वीमा पानी बेसरी परेर पृथ्वीलाई भिजाएको कुरा हामी पाउँछौँ। हुन्छ, हामी आजको विषयमा फेरि प्रवेश गर्छौँ। हामी साँच्चै नै हाम्रो प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ जब हामी मण्डलीमा एकसाथ भेला हुन्छौँ, हामी उपवास बस्छौँ, हामी एकै मनको भएर प्रार्थना गर्छौँ अनि हाम्रा समस्याहरू, हाम्रा रोगहरू, हाम्रा व्यथाहरू, हाम्रा कष्टहरू, हाम्रा पीडाहरू सबै परमप्रभुले निको पारिदिनुहुन्छ र हाम्रा सबै समस्याहरू हल गरिदिनुहुन्छ भनेर आज म यहाँलाई विश्वास गर्दछौँ। साँच्चै नै मण्डलीले कसरी प्रार्थना गरिरहेको थियो जोडका साथ पत्रुसको लागि। त्यसै कारण पत्रुसलाई झ्यालखानाबाट छुटाइयो। मानिसले यो कुरा सम्भव थिएन, तर परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो र सम्भव गराइदिनु भयो। म यो वचनलाई विश्वास साथ भन्दछु, यो साँच्चै नै परमेश्वरको अगाडि कुनै पनि काम, उहाँ परमेश्वर कुनै पनि काम गर्न अशक्त हुनुहुन्न। उहाँ सदा सर्वदा एकै नाश हुनुहुन्छ। अनि उहाँ कहिल्यै, हामी 2000 वर्ष अगाडिको वचन पढ्दछौँ, तर अहिले पनि यो वचन अनुसार प्रभुले काम गरिराख्नु भएको छ। आमेन। किनभने प्रभु येशूले भन्नुभएको छ, जुनसुकै कुरा माग्दा पनि विश्वास साथ माग्यो भने तिमीहरूले पाउनेछौ। तर हामी यहाँ प्रार्थना गराएको तीन किसिमको कुरा छ। हामी फेरि एफिसी 6:18 पदलाई हामी हेर्नेछौँ।
यहाँ यसरी लेखिएको छ, एफिसी 6:18 पद, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस हेतु यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। हाम्रो प्रार्थना पनि सारा प्रार्थना र निवेदन साथ सब समय भनेको छ, पवित्र आत्मामा भएर हामीले प्रार्थना गर्न लगनशील भएर हाम्रो प्रार्थना सुन्नुपर्छ र हामी साँच्चै नै एकदम ध्यानसित लगनशील भएर अनि निवेदन साथ भन्नुभएको छ यहाँ, पवित्र आत्मामा भएर सारा सन्तहरूको निम्ति, सबै मानिसहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। त्यसरी नै हामी याकुब 5 अध्यायको 15 र 16 पदलाई पनि हामी हेर्नेछौँ। याकुब 5 अध्यायको 15 र 16 पद। यहाँ यसरी लेखिएको छ, सबैले पाइसक्नुभयो होला। र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। 16 पद, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन।
याकुबको पुस्तकमा पावल प्रेरितले यसरी भन्नुहुन्छ 16 पदमा, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर र धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। अनि आज हामी के तपाईँलाई शङ्का लाग्छ हामी धर्मी छैनौँ र? यूहन्ना 3:16 त भन्छ प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै तिमी धर्मी। मर्कुस 16:16 पनि त्यही भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, भूत आत्माहरू धपाउनेछ, रोगी बिमारीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। अनि आज तपाईँ र मलाई त्यो अधिकार येशूले दिनुभएको कुरा हो, कसैले पनि खोस्न सक्दैन। के हामी त्यो भूत आत्माहरूलाई धपाउन सक्दैनौँ र? तपाईँहरू कतिजनालाई डर लाग्छ भूत आत्माहरूलाई प्रार्थना गर्न? मलाई चाहिँ लाग्दैन, खाए पनि खाओस् भनेर मैले आफ्नै घरबाट खेदेको कि, त्यसले मलाई डर लाग्दैन। मैले त आफ्नो घरबाट घरभित्रैबाट भत्काएर मन्दिर भत्काएर खेदेको त्यसले। तर यहाँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। मर्कुस 16:16, 17, 18 पद पढ्यो भने विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले भूत आत्माहरू धपाउनेछन्, तिनीहरूले रोगी बिमारीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन् भनेर पढ्नु भएको छ धेरैजनाले मर्कुसको पुस्तक। तर पढेर मात्रै हुँदैन, त्यो वचन साँच्चै हो भनेर विश्वास गर्नुपर्छ। काम बिनाको विश्वास, विश्वास बिनाको काम केही काम लाग्दैन। वचन भन्दा हामी जुन पढ्छौँ त्यो वचनले भन्न खोजेको कुरा चाहिँ साँच्चै हो, प्रभु तपाईँले यो काम गर्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। अनि यहाँ चाहिँ अन्तिममा के भनेको छ 16 पदमा, 16 पदको अन्तिममा धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुनेछ। अनि हामी निको हुनलाई चाहिँ एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। अनि हामी एक अर्कामा क्षमा लिने पनि गर्नुपर्छ। कतिजनासँग विश्वासीहरूसँग नराम्रो भएको छ भने हामीले क्षमा लिने पनि गर्नुपर्छ भनेको छ। हामी त्यो अन्तिमको प्रार्थनामा प्रार्थना गर्दै जाँदा भन्छौँ नि, जसरी मैले मेरो अपराधीलाई क्षमा गरे, मेरो अपराध क्षमा गरिदिनुहोस्, अनि जसरी मैले मेरो अपराधीलाई क्षमा गरेको छु, मेरो अपराधीलाई मैले क्षमा गरेको छुइनँ भने प्रभुले क्षमा गर्नुहुन्न। मत्तीकै पुस्तक मत्ती 7 अध्यायको उसमा लेखेको छ, अरूलाई दोषी नठहराऊ अनि तिमी पनि दोषी ठहरिने छैनौ। हामी अरूलाई दोष लाउँदै हिँड्ने अनि अरूको न्याय गर्दै हिँड्ने, अनि हाम्रो परमेश्वरले न्याय नगरे कसले गर्नुहुन्छ? तर अरूलाई दोषी पनि नठहराऊ, अरूको न्याय पनि नगर भन्नुभएको छ। अनि हामी अरूको न्याय गर्नुपर्ने भने पनि हामी प्रभुको चरणमा आएर, प्रभुको डरमा भएर, प्रभुलाई सोधेर, प्रभु यो व्यक्तिको न्याय चाहिँ कुन चाहिँ उचित हुन्छ, कसरी गर्ने हो भनेर प्रभुसँग भएर मात्रै अरूको न्याय गर्नुपर्छ। न्याय त गर्नुपर्छ हामीले, केही न केही वाद विवाद भयो भने, तर पनि प्रभुको डर र भयमा भएर प्रभुको अगाडि, प्रभुलाई अगाडि राखेर हामीले न्याय गर्नुपर्छ र हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ। यहाँ त्यो प्रार्थनामा त्यही भनेको छ, प्रभु मेरो अपराध क्षमा गरिदिनुहोस् जसरी मैले मेरा अपराधीलाई क्षमा गरेको छु। अनि मैले अरू मेरा अपराधीहरूलाई, मेरा सङ्गीहरूलाई मैले क्षमा गरिनँ भने मलाई चाहिँ क्षमा गर्नुहुन्छ प्रभुले भनेर हामी रात दिन रुएर के पाउँछौँ? केही फाइदा छैन। प्रभुको अगाडि हामी दोषी भइरहन्छौँ, म क्षमा माग्छु, क्षमा माग्छु, रातभरि रुन्छु, केही फाइदा छैन। त्यसै कारणले प्रभुले प्रार्थनामा सिकाउनु भएको, यो चेलाहरूलाई सिकाउनु भएको प्रार्थनामा जसरी मैले मेरा अपराधीहरूलाई क्षमा गर्छु, जसरी हामीले अरूलाई क्षमा गर्छौँ भने हामीलाई प्रभुले क्षमा गर्नुहुन्छ भन्ने कुरा हामी आजको वचनतिरै जाउँ। विशेष गरी हामी वचनमै छौँ र आजको वचनबाट म यहाँलाई यही उत्साह दिइरहेको छु कि हाम्रो प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावशाली, हाम्रो प्रार्थना चाहिँ सुनवाई हुन्छ होला। तपाईँको प्रार्थना तत्कालीन तपाईँले भनेको समयमा नहुन सक्छ, किनभने हाम्रो प्रार्थना चाहिँ सबै कुरामा सुनवाई हुन्छ, निश्चय नै सुनवाई हुन्छ। हामी पीडामा परेको बेला, दुखाइमा परेको बेला, हामी कुनै दुर्घटनामा परेको बेला हामीले त्यो महसुस गर्न सक्दैनौँ होला, मेरो प्रार्थना सुनवाई भयो भनेर। तर निश्चय नै प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो प्रार्थना अनुसार प्रभुले काम गर्नुहुन्छ भनेर म विश्वास गर्दछु। जसरी त्यो एलियाको समयमा एलियाले प्रार्थना गरे, के का लागि त्यसरी पानी नपरोस् यो देशमा भनेर प्रार्थना गरे होला। यसरी हरेक मानिसहरू चाहिँ प्रभुको विरोध गर्ने अनि प्रभुलाई दोषी, प्रभुको जनहरूलाई खेदो गर्ने, आक्रमण गर्ने, मार्ने त्यो देशमा चाहिँ त्यति बेला एलियालाई खेदेर किद्रोन खोल्साको ओडारमा गएर बसेको भन्ने कुरा हामी पाउँछौँ। त्यहाँनिर स्वर्गदूतहरू पठाएर, काग पठाएर प्रभुले एलियालाई रोटी खुवाएको कुरा हामी पाउँछौँ। अनि त्यो समयमा एलियाले प्रार्थना गरेन होला, यो देशको मानिसहरू चाहिँ सबै मरुन् हे प्रभु, साह्रै नै खेदो गरे मलाई, म के गरौँ भनेर कति रोयो होला एलिया भोकभोकै। र उनले प्रार्थना गरे, प्रभु यो देशमा, यो ठाउँमा चाहिँ वृष्टि नपारिदिनुहोस् भनेर उनले प्रार्थना गर्दा प्रभुले रोकिदिनु भयो। 3 वर्ष 6 महिना भनेको छ यहाँ। अघि हामीले पढ्यौँ 17 पद, 3 वर्ष 6 महिना पानी नपरेको कुरा त्यो देशमा। अनि एलियालाई खेदिँदै रहे, खेदिँदै रहे तिनीहरूले। त्यसो गर्दा गर्दै पनि एलियाले परमेश्वरको अगाडि बाजी गरे, ल तिमीहरूले पुजेको देवता ठुलो रहेछ कि मैले मानेको परमेश्वर ठुलो रहेछ? ल आऊ सबै बाजी गरौँ, म त एक्लै छु, तिमीहरू त धेरै छौ, तिमीहरूले भनेको मान्छ होला, मलाई हराउँछौ होला भनेर उनले बाजी गर्न लगाएर तिनीहरू हारेका छन्। एलिया एक्लै एउटै अगमवक्ताबाट 400 अगमवक्ताहरू हारेका छन् र ती 400 अगमवक्ताहरूलाई एलियाले ती सारा मानिसहरूलाई पक्रेर मार्न लगाएका छन्। कुनै पनि त्यो दिनदेखि त्यो देशमा अन्य अगमवक्ताहरू रहेन होला मेरो विचारमा, किनभने सबै अगमवक्ताहरूलाई समाएर काट मार भनेर लगाएको छ अनि धेरै मारेका छन्। त्यो दिन परमप्रभुले एलियालाई सहायता गर्नुभयो, एलियाको प्रार्थना सुन्नुभयो र एलियालाई विजय दिनुभयो। एक्लै भए पनि कहिल्यै एलिया निराश भएन होला प्रभुको अगाडि। प्रभुको साहस, प्रभुको शक्तिले एलियालाई सधैँ साथ दिइरहेको थियो होला। आज तपाईँ र मलाई पनि हामी निश्चय नै प्रभुको घरमा प्रभुको वचन अनुसार हामीले जीवन जियौँ भने निरन्तर मत्ती 28:18 देखि 20 सम्म पढ्यौँ भने हामी त्यही पाउँछौँ, युगको अन्त्यसम्म तिमीहरूसँग म हुनेछु। जाओ सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, किनभने यो युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। यो पृथ्वीको अन्त्य नहुन्जेल येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा रहिरहनुहुन्छ। उहाँको आत्मा हामीसँग रहिरहनुहुन्छ। आमेन। यसैले हामी कुनै पनि घटनादेखि हामी डराउनु पर्दैन, कुनै कुनै हामीलाई कष्ट पीडादेखि हामी डराउनु पर्दैन। निरन्तर हामी प्रार्थनामा लागिरहनुपर्छ अनि हाम्रो विजय दिने येशू प्रभु हुनुहुन्छ भन्ने कुराको म यहाँलाई आजको वचनबाट उत्साह दिँदछु। यहाँ तीन किसिमको प्रार्थना, जसरी यहाँ एफिसी 6:18 भनेको छ, नम्र निवेदनका साथ पवित्र आत्मा भएर प्रार्थना गर। अनि यहाँ एलियाले गरेको प्रार्थना चाहिँ भक्ति साथ भनेको छ। एलियाले भक्ति साथ, अनि हामीलाई भक्ति पनि चाहिने रहेछ। अनि धर्मीजन भएर हामी प्रार्थना गर्दा चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुने रहेछ? शक्तिशाली र प्रभावशाली। विश्वासको प्रार्थनाले हामीलाई निको पार्नेछ। त्यही कारणले येशू प्रभुले जतिजनालाई निको पार्नुभयो, मैले निको पारेको होइन है तिमीलाई, तिम्रो विश्वासले निको भयो। सबैलाई त्यसो भन्नुभएको छ। मैले निको पारेँ भन्नुभएको छैन येशू प्रभुले कहीँ पनि। र आज तपाईँ र म पनि मैले प्रार्थना गरेर तिमी निको भयो भनेर भन्न मिल्दैन। प्रभुको अगाडि हामी दोषी ठहरिन्छौँ। हामीले जान्नुपर्ने कुरा, तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ भनेको छ। हामी सित्तैमा, तपाईँको घरमा एकजना बिमारी भयो भने तपाईँ धामी खोज्न जानु पर्यो भने त्यसलाई कतिवटा कुरा हामीले दिनुपर्छ। तर हामीलाई प्रार्थना गर्न बोलाउनु भयो भने हामी पैसा लिँदैनौँ है, दिए पनि लिँदैनौँ। सित्तैमा पायो, सित्तैमा देऊ भन्नुभएको छ, हामी त्यही हो, सित्तैमा आउने, सित्तैमा दिने। तर प्रार्थना चाहिँ अगुवा पास्टरले गरेको मात्रै सुनवाई हुन्छ भन्ने होइन, तपाईँहरूसँग पनि हुन्छ। अघि विश्वासको प्रार्थना तपाईँको पनि सुनवाई हुन्छ है। अघि भने नि मर्कूस 16:17 र 18 पद, 16, 17, 18 पद। अनि त्यहाँ चाहिँ प्रभु येशूले नै दिनुभएको आदेश हो। मत्ती 28:18 देखि 20मा पनि येशूले आदेश दिनुभएको हो, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, रोगी बिमारीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन् भनेर। तपाईँलाई कतिलाई लाग्छ होला मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न, अनि पास्टरलाई, अगुवालाई बोलाउनुपर्छ, डिकनलाई बोलाउनुपर्छ, उहाँहरूले गरेको प्रार्थना मात्रै सुनवाई हुन्छ। तर मलाई विश्वास लाग्छ, जब हामी येशू ख्रीष्टमा विश्वास गरेर बप्तिस्मा लिइसकेपछि हामीले गरेको प्रार्थना पनि सुनवाई चाहिँ हुन्छ। तर तपाईँहरूको मनमा त्यो सङ्कोच लाग्न सक्छ, हुन सक्छ। अघि यहाँ याकुब 5 अध्यायको 16 पदले भने जस्तो, धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावशाली हुन्छ। आमेन। तर हामी सबै धर्मी भइसकेका छौँ र त्यसै कारण हामी विश्वास गरिसकेपछि हामी हाम्रो पापहरू सबै मेटिएको छ येशू ख्रीष्टको रगतद्वारा, र हामी फेरि पनि पापमा फर्काउँदैनौँ, हामी फेरि पाप गर्दैनौँ भनेर हामी मण्डली तपाईँहरूलाई निरन्तर प्रभुको वचनबाट पाप गर्नु हुँदैन, पाप गर्नु हुँदैन, फेरि पाप गर्यो भने चाहिँ प्रभुले क्षमा गर्नुहुन्न भनेर। तर यहाँ कतिजनाको बुझाइ छ 770 पल्ट प्रभुले क्षमा गर्नुहुन्छ। तर मलाई मेरो बुझाइमा चाहिँ मैले नजानेर गरेको पाप चाहिँ मैले क्षमा पाउँछु प्रभुको अगाडि विश्वास गरिसकेपछि पनि। मैले जानी जानी त्यो वचन सुनेर मैले गरेको पाप चाहिँ प्रभुले क्षमा गर्नुहुन्न, यो विश्वास गर्नुहोस् तपाईँहरू। प्रभुले भन्नुभएको, येशूले सही भन्नुभएको छ, 770 पल्ट क्षमा गर चाहिँ भन्नुभएको छ, तर आफ्नो विरोधीलाई क्षमा गर भन्नुभएको छ। तर प्रभुले तिमीलाई 770 पल्ट क्षमा दिनुहुन्छ, पाप गर्दै जाऊ भन्नुभएको चाहिँ होइन। 7 गुणा 770 पल्ट भए पनि हाम्रो विरोधीलाई चाहिँ हामीले क्षमा गर्नुपर्छ भनेर सिकाउनु भएको कुरा हो यो चाहिँ। तर तिमीहरू पाप गर्दै जाऊ, जति पाप गरे पनि क्षमा माग न, म क्षमा दिइहाल्छु भनेर प्रभुले भन्नुभयो। मैले अघि नै भने, एउटै कुरा जानिराख्नु, जब तपाईँले नजानेर, नबुझेर, कसैलाई नसोधेर गर्नुभएको पाप चाहिँ क्षमा हुन्छ। तपाईँले जानिसकेपछि, यो वचन सुनिसकेपछि गर्नुभएको पाप चाहिँ तपाईँको क्षमा हुँदैन।
यस कारणले परमेश्वरको वचनमा, परमेश्वरको वचन अनुसार हामी प्रार्थनामा एकदमै शक्ति छ भनेर म यहाँहरूलाई यो उत्साह दिइरहेको छु। आजको वचनबाट हामीले यहाँ हेरिसक्यौँ तीन किसिमको प्रार्थना। जसरी एफिसीको 18 अध्यायमा विनम्र निवेदन साथ पवित्र आत्मामा भएर प्रार्थना गर्नु एउटा कुरा हो। त्यस पछाडि विश्वासको साथ यहाँ एलियाले गरेका छन्, भक्तिका साथ प्रार्थना गरेका छन्। भक्ति, परमेश्वरको अगाडि हामीलाई एउटा भक्ति पनि आवश्यक छ। भक्ति भनेको चाहिँ के हामी प्रार्थना गर्दै हिँड्ने, यता अर्कासँग बोल्दै प्रार्थना गर्दै त्यस्तो होइन। एक किसिमको भक्ति तपाईँ 10 मिनट किन त्यस्तो नगर्नुहोस्, होइन, 5 मिनट किन त्यस्तो नगर्नुहोस्, तर भक्ति भनेको चाहिँ हामीलाई वरिपरिका कुराले केहीले पनि नअल्झाओस् र हामी एक ध्यान भएर प्रभुलाई पुकार्न सकौँ। त्यो चाहिँ भक्ति। धेरैले कस्तो भक्ति गरेको यता बोलाउँदा पनि सुन्दिनँ भन्छ नि कोही मान्छेले, है। यसको भक्ति कस्तो हेर त्यहाँ कसैले यहाँ बाहिर नानीहरू रोइरहेछन्, यहाँ कराइरहेछन्, बाख्रा बस्तु कराइरहेछन्, हेर यो कोठामा बसेर के भक्ति गरेको। हामीले त्यो सबै कुरालाई बिर्सेर भक्ति भनेको चाहिँ त्यो एउटा प्रभुलाई मात्रै सम्झेर हामी 5 मिनट 10 मिनट जति पनि गर्न सक्छौँ, 1 घन्टा 2 घन्टा हामी कोठामा बसेर प्रार्थना गर्न सक्छौँ। र त्यो प्रार्थना भक्ति अनि विश्वासीहरूको प्रार्थना, विश्वासको प्रार्थना, एउटा विश्वासको पनि प्रार्थना अनि नम्र निवेदन साथ एलियाले भक्ति साथ प्रार्थना गर्दा प्रभुले सुन्नुभयो र 3 वर्ष पृथ्वीमा पानी परेन र एलिया विजय भइन्। एलिया निराश भइन् होला। सबै मानिसहरूले वल्लो गाउँबाट पल्लो गाउँबाट एलिया कहाँ छिन् भनेर सबैले खोजेर मार्न खोज्दाखेरि उनी जङ्गल जङ्गल एक्लै भागेकी थिइन्। भिरमा गएर बस्दा प्रभु अब मलाई उठाउनुहोस् भनिन् होला। तर प्रभुले छोरी तिमीले मेरो काम धेरै गर्नुपर्नेछ भनेर स्वर्गदूतहरूलाई पठाएर उहाँको शरीरको निम्ति पनि रोटी मासुहरू लगेर खुवाइएको एलियालाई स्वर्गबाटको रोटी खुवाइएको भनेर भन्छ। त्यसै कारण हामी पनि परमेश्वरमा भक्ति भएर प्रार्थना गऱ्यौँ भने हाम्रा निश्चय नै हामीले भोगेका हाम्रा समस्याहरूबाट प्रभुले छुटकारा दिनुहुन्छ भन्ने म यहाँलाई उत्साह दिँदछु। जसरी यहाँ पत्रुसलाई जेलखानामा दुईटा साङ्लाले बाँधेर राखिरहेका थिए अनि मण्डलीले के गरेको थिए, जोरदारको साथ जोसका साथ प्रार्थना गरिरहेको थियो भनेर हामी पाउँछौँ। हामी 11 पदलाई फेरि 12 को 11 पदलाई फेरि एकचोटि हामी पढ्नेछौँ। 11 पद, जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। यहुदीहरूले उसलाई जेलबाट निस्कन दिने थिएन होला, मार्ने नै षड्यन्त्र गरेको थियो होला, होइन? जसरी याकुबलाई मारे, यूहन्नाको दाजु याकुबलाई मारेको हामी पाउँछौँ 2 पदमै, तरवारले काटेर मारेका छन्। अनि त्यति बेला यहुदीहरू खुसी भए भनेको छ। यहुदीहरू भनेको अहिलेको, अहिले पनि मैले अघि सुरुमै उदाहरण दिएँ तपाईँहरूलाई, भोजपुर जिल्लामा कुनै पनि एकजना पास्टरलाई पक्रेर लग्यो अरे जेलमा भनेको सुन्नुभयो भने यी बाहिरका मानिसहरू सबै वा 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 त्यो सिडिओलाई, त्यो उसलाई सहीलाई स्वागत गर्छ ताली बजाएर, है। अनि पत्रुसलाई पक्रेर याकुबलाई मार्दाखेरि त्यसरी नै रमाएका थिए अन्य जातिहरू र मण्डली पत्रुसलाई पनि पक्रिने तर्खर गरे, पक्रिए। अनि मण्डलीले चाहिँ जोरदारका साथ जोसका साथ प्रार्थना गरे, एकसाथ भेला भएर र प्रभुले पत्रुसलाई जेलबाट दुईटा साङ्लाले बाँधेर दुईपट्टि सिपाहीहरू सुताइराखेको ठाउँबाट प्रभुले स्वर्गदूत पठाएर ती सिपाहीहरू चाहिँ बेहोस भयो होला एक दुई घन्टा मेरो विचारमा। नभए छेउमा सुतेको साङ्लाले बाँधेर सुतेको साथी उठेर हिँड्दाखेरि उसले थाहा पाउँदैन थियो होला।
फेरि ढोकाहरू, ढोकामा पनि बसिरहेको छ पाले दुईपट्टि। त्यो ढोकाको पालेहरू पनि त्यत्तिकै कुर्सीमा निदाइराख्यो ढोका खोल्दाखेरि। र प्रभुले ती कामहरू गर्नुहुन्छ, अहिले हाम्रो जीवनमा पनि गर्नुहुन्छ। तर हामीले प्रार्थना गर्नु पर्यो निरन्तर। प्रार्थनामा शक्ति छ भनेर यहाँहरूलाई म आजको यो छोटो वचनबाट यही उत्साह दिँदछु। हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। हुन्छ।